मङ्कीले सु गर्दैछ।
र माथि माथि कति मङ्की कुद्दैछ।
कस्तो कन्त मिठो छ।
लु जाऊ, बाई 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 बाई। ओइ पोलेको मासु। ए आठवटा सिल्को नि यति यति थोरै।
अनि कति?
हेलो साथीहरू, welcome back to my channel Elsa Jiten vlog. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशा साथमा आज मेरो यो न्यु डे न्यू ब्लग सुरु गर्छु। साथीहरू, दिनको 2 भइसक्यो अहिले चाहिँ। सो हामी चाहिँ यहाँनिर जाँदैछौँ, स्वयम्भूको डाँडा चढ्दैछौँ गर्मी भएको बेलामा होइन त। यता मेरो साथी चाहिँ कहाँ गयो मेरो भाइ? यहाँ मङ्की कहाँ गयो? मङ्की अबै चिउरा टिपेर खाँदैछु। सो यस्तो गर्मी छ।
यता
अँ monkey monkey, oh my God, देख्न सक्नुहुन्छ यहाँ पछाडि मङ्कीलाई। फोटो खिच्ने आइज, म खिचिदिन्छु। मेरो भाइले चाहिँ साथीहरू फोटो खिच्ने अरे। अन्त हेलो हेलो भन्दैन नि, हेलो दिँदैछ है। टलक टलक टल्केको छ त नि, सनस्क्रिन लगाएर टल्केको कि क्या हो?
सबैभन्दा गोरो देखिरहेको
होइन होला,
हो।
तलु त्यसमा म मोटो छु नि त।
होइन ल।
हो, मेरो भाइलाई फोटो खिचेको चित्त नबुझेर ए राम्रो निकाल्दैन कि राम्रो निकाल्दिनँ भन्छ। उसको एन्ड्रोइड के मोबाइलबाटै बरु राम्रो आउँछ भन्दैछ। यत्रो धेरै उकालो चढ्नुपर्ने, हामी यत्रो माथि जानुपर्ने, यत्रो माथि। अन्त आमामामा, मेरो केटी साथी हिँड्दैछ। म बोल्नु पनि सक्दिनँ है गर्मीले, अब सास बढेर। आमा भिडियो पो बनाइदिनु अरे हौ, अन्त बोल्नु सक्दिनँ है म त, अब सास बढ्छ क्या धेरै यस्तोमा हिँड्दा। यत्रो माथि पुग्नुपर्ने हो, एकछिन बस्दै जाउँ है। आमामामा हेर त यो माथि टुप्पोमा, यहाँ माथि पुग्नुपर्ने।
जामो जाम बस्दै जामो।
लु त गएर बस्दा माथि गएर। सास बढेन।
छैन।
लास्टै गाह्रो यस्तो हुँदा चाहिँ मलाई फेरि आउनु मन पर्दैन कि। स्वयम्भूको नजारा साथीहरू, माथि हामी चाहिँ फाइनली माथि आइपुग्यौँ। यहाँ चाहिँ मेरो साथी, अब यसले पनि भिडियो बनाउँदैछ कि फोटो खिच्दैछ थाहा छैन। अन्त यहाँ चाहिँ स्वयम्भूको नजारा यसो होइन हो। यहाँ चाहिँ भाइ छ, यसले पनि फोटो खिच्दैछ है, के गर्दैछ कुनि।
सब धुन्दा धुन्दा देखिरहेको
तर यो हुस्या लाग्यो जस्तो दिएछ नि।
सब धुलो धुवा।
आमामामा। त्यसपछि यता माथि हामी चाहिँ यहाँ माथि टुप्पोमा आइपुग्यौँ।
काठमाडौँ फोहोर छ।
सो अन्त स्वयम्भूको यो स्तूपा होला कि के हो, के भन्छ यसलाई थाहा छैन। त्यसपछि म चाहिँ यहाँ छु। म त थाकेर बेहोस हुन आँटिसकेँ। अब फोटो खिच्नुपर्छ हौ। हामी पनि बस्ने ठाउँ हेरेर कस्तो मजा आउँछ है बसेर हेर्न। यहाँ माथि चढ्नु दिँदैन। मङ्की हेर्नु है गाइस, भाग्यो मङ्की त। मङ्की ऊ ऊ ऊ मङ्की यहाँ छ। आमा मम्मी, लु लु लु, म त नजाने है त्यता। अबि आमामामा मङ्की त। लु मङ्कीहरू कति धेरै हो, म त डरले मरेँ।
मङ्कीले सु गर्दैछ।
सु गर्दैछ अरे मङ्कीले। कति धेरै हो र मङ्की। अनि अब डरै लाग्यो म त। अबि लु जाम जाम, अबि लु जाम है, जाम जाम। मङ्की नै मङ्की छ, यता नि मङ्की उता नि मङ्की, माथिबाट टोक्दै हानिदियो भने मङ्कीलाई डर लाग्यो मलाई चाहिँ। पानीपुरी खाने भनेको होइन कहाँ?
कहाँ ऊ आउँदैछन्? कहाँ पानी के ऊ यहाँ छ अरे।
लु पानीपुरी खाने भनेको होइन? खाऊँ न त लु जाम। मङ्की कति धेरै हो र मङ्की। आमामामा बिचरा, यो त बिमारी छ है क्या हो, बिमारी छ जस्तो छ नि। हामी चाहिँ पानीपुरी खानेवालामा छौँ। यहाँनिर दिदीले मिठो मिठो पानीपुरी बनाउनु हुने अरे स्वयम्भूमा। मङ्की कति धेरै हो र आमामामा, साह्रै डर लाग्छ हौ म त। मङ्की पानीपुरी खानेवालामा छ यहाँ।
तेरो माथि माथि कति मङ्की कुद्दैछ, कति धेरै बाँदर हो। बिचरा यो चाहिँ बिमारी भएर कस्तो लु त्यसो मर्नु आँट्यो जस्तो छ। खायो पानीपुरी। भयो ल, पानीपुरी खाएको अब।
भाइले उस पानी हाल्नु।
मिठो भयो। यसलाई पानीपुरी मन पर्दो रहेछ। पानीपुरी त हामी पनि खान्छौँ है। हामी त यो पनि खान आयौँ गाइस, यो पनि खाँदैछौँ। यता पाइनएप्पल हान्दैछ यता।
यो नखाएको धेरै भयो थियो पहिला।
खाऊ खाऊ, खानुपर्छ कहिले कहिले।
खाना पाइने ए यो पनि खाना, यो पनि मिसाएर।
कस्तो कम त मिठो छ।
कत्रो ठुलो क्या मुख गर्नु परेको। यहाँ हुनुहुन्छ स्वयम्भूमा यस्तो 100 रुपियाँ प्लेट मात्र अरे, सबैजना आएर खाइदिनु होला यो दाइकोमा। स्वयम्भू घुम्न आउँदा चाहिँ।
बिचरा खस्यो, उयो उयो खस्यो, खाना दिनु।
होस् होस् होस्,
खस्यो नि।
झरेको
अँ त्यहाँ भइदिनु
सिक्का पैसा खोज्दैछ हौ हाम्रो बहिनीले यहाँ। होइन क्या, ऊ यहाँनिर चाहिँ त्यो सिक्का पैसा हाल्ने थियो कि, अनि त्यहाँनिर पहिला हामी सिक्का पैसा फाल्थ्यो कि, अहिले चाहिँ छैन रहेछ।
चढाएको
अस्ति नै कहिले त झन् यहाँ कत्रो कत्रो माछा थियो।
चढाएको रे भरे चलाएर पुरै पानीमा
अँ अस्ति नै झन् कत्रो कत्रो माछा थियो यहाँनिर, अहिले माछा छैन रहेछ। तँलाई चाहिँ अल्छी लागिरहेको होला होइन? अँ ऊ रुमको चाबी त तैँले त हातमै बोक्छस् त नि, त्यतिकै बोकेर हिँडेको? ऊ यहाँ फोटो खिच्ने, ऊ यहाँ
उयो पानीको झर्ना
अँ खिच्ने कि नखिच्ने?
खिचौँला नि।
खिच्ने भयो। आऊ बाँदरै बाँदर छ र म साह्रै साह्रै डर लाग्छ हौ बाँदरसँग। साथीहरू हेर्नु न,
मैले छोइदिएको झ्याम्मै पर्ला।
झन्डै उयो गरेँ यार बाँदरहरू। मम्मी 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 ला, यिनीहरूको छेउमा त यसो गर्नु हुँदैन, लगेर गयो ला। यस्तो हुन्छ।
होइन, कस्तो मजाले च्यातेको
आमामामा स्वयम्भूको भ्यू यस्तो छ। अनि खाइहाल्छ नि त, अन्त
पुची पुची के भुइँमा हेर्नु न, भुइँमा च्यातेर ऊ।
सबैलाई दिउँ भन्दै हुनुहुन्थ्यो अरे, लगिदियो हुरेर आएर।
होइन त, फेरि एउटा एउटा खुवाउँ भनेको त।
आमामा सो साथीहरू हामी चाहिँ यहाँदेखि अब स्वयम्भूदेखि फर्किसकेको होइन। अन्त स्वयम्भू चाहिँ माथि माथि छ, स्वयम्भूको यहाँदेखि देखिन्छ हौ माथि। आ खुट्टा दुखेर मर्न आँटिसक्यो, बोकेर लैजा न मलाई। यिनीहरू दुइटा चाहिँ यहाँ हिँड्दैछ कि, अघि पनि यही बाटो हुँदै हामी गएको, अनि फेरि अहिले पनि यही बाटो हुँदै हामी घर फर्किँदैछौँ रुमतिर। खुट्टा दुखेर म चाहिँ आया कतिखेर रुम पुगौँ भइरहेछ।
चढाउने यता गर्ने उता गर्ने।
सो अब सिधै रुममा जानुपर्ने हुन्छ, अनि म चाहिँ रुम पुग्ने बित्तिकै सुतिहाल्ने हो। थाक्यो म त, तिमीहरू थाकेनौ? है गल्नुहोस् भाइ, पैताला चाहिँ दुख्यो?
पैताला दुखिरहेछ।
के हेरेको त्यता चाहिँ? अनि नेपाली सेना अरे हौ, नेपाली सेना, नेपाली सेना व्यवस्थापित तालिम केन्द्र। यो एरिया चाहिँ सबै आर्मीको एरिया पर्छ नि त, आर्मीको एरिया हो, त्यही भएर यहाँनिर सबै आर्मीहरू मात्रै बस्छ। हामी बसेकोतिर नि आर्मीहरू मात्रै हो। यस्तोहरू छ क्या हाम्रोतिर चाहिँ। अन्त यो हेर्नु, बन्दुक उफार्ने हो कि गोली हान्ने हो कि के हो, गोली हान्ने हो। आया अब यहाँ चाहिँ स्कुल पनि छ। अन्त यो सबै आर्मीको एरिया हो। ए बल्ल बल्ल रुममा आइपुग्यौँ। आया थाकेर म त मरेँ हो, खुट्टा दुखेर।
यसलाई त यहाँ माथि राखिसोस् न। यो हेरेको यहाँनिर ग्याप मिलेन भनेर हालेको छु।
यो तपाईँले नै बनाउनु भएको?
थकेर मरेँ म। आया, तैँले चाहिँ कुन चाहिँ चाहिँ बनाइस् भन्दा?
छैन, अब बनाउँछु।
तैँले त बनाएकै त छैनस्। आयो, लु अब हामी चाहिँ चिया पो खाऊँ होला जस्तो लाग्दैछ। अघि मलाई चियाको याद आउँदै थियो। चिया बसा त। आया, खुट्टा दुखेर सुन्नेर तातो न तातो भएछ यार। आयो, गाह्रो छ हौ। भयो।
मोबाइल यहाँ ब्यागमा हाल्छु कि।
मोबाइलहरू मजाले राख है।
फेरि अलि पेत्रेक्क खस्यो भने।
लु चढ पहिला, चढ्दा हुन्छ होला नि त। अब ब्याग चाहिँ कसरी बोक्ने नि फेरि?
ब्याग म माथि राख्छु नि। गरौँ, कपडा मात्रै हो, हल्का हो, गर्नु भए पो हुन्छ र।
ल कति छिटो गइहाल्यो। लड्छौ नि समाउ है तैँलाई। लु जाऊ, बाई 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 बाई। ल मेरो साथी नि गयो। हजुर, बाई बाई। ल उसलाई नाइट गाडी चढाउनु पर्ने अहिले। अन्त बुटवल।
नन्न हो।
होइन, के गर्नु अन्त, साथी पहिला कतारमा सँगै बसेको। मेरो साथी पनि गयो। मेरो साथी नि ऊ चाहिँ के भयो भने होइन, एक्कासी घर जानुपर्ने भयो, त्यो भएर एक्कासी गएको ऊ चाहिँ घर होइन। अन्त मैले फेरि बिहान भ्लगमा नि भने हामी एक्कासी घुम्नु पनि एक्कासी गएको, हामी त घुम्नु पनि एक्कासी गएको। स्वयम्भू जाऊँ भन्यौँ, ल जाऊँ। ऊ पनि घर जाने ठ्याक्क, उसले पनि गाडी बुक गरिसक्यो, टिकट बुक गरिसक्यो होइन। अन्त ल जाऊँ भन्यौँ, जाऊँ जाऊँ जाऊँ। अनि हामी भाइ म मेरो साथी भएर घुम्न पनि गइहाल्यौँ। उसको पनि केही कामहरू थियो, कामहरू पनि त्यस्तै त्यस्तै भयो। अब पछि पनि फेरि आउँछ, उसको कामहरू अझै बाँकी नै छ गर्नुपर्ने होइन। सो किन लेट हुन्छु भन्नुभयो?
काम अलिकति गरेको नि त, छोड्दै हिँड्दैन।
किन ढाँट्नुभयो?
कति लेट मात्रै।
म लेट हुन्छु भनेर। मासु मासु पोलेको मासु लिएर आइछ। यस्तो छ, म ढिलो हुन्छ भनेर एकछिन लेट हुन्छ अरे, अनि पोलेको मासु गोजी निकालेर मेरो बुढा नि आयो फाइनली।
अनि यो उठाउनु परेन।
है लेट हुन्छ त त्यो पो। अनि हिजो चाहिँ किन नल्याउनु भएको?
अनि 8:30 भइसक्यो नि।
हिजो चाहिँ किन नल्याउनु भएको त?
हिजो अनि घरमै माछा थियो अनि।
उसलाई पोलेको मासु मनपर्ने रहेछ। लु म बिहे गरेको 2 वर्ष भइसक्यो, अहिलेसम्म के मनपर्छ के मन पर्दैन मेरो बुढालाई अहिलेसम्म थाहा छैन।
होइन हौ, चिकनको 50 रुपियाँ सिल अरे, बफको 25 रुपियाँ।
अनि के ल्याउनु भयो हो र?
बफको ल्याएको 8वटा सिल ल्याएको।
8वटा सिल। ओहो, मलाई त तपाईँलाई है अहिलेसम्म के भन्छ के के मनपर्छ थाहा छैन, बिहे गरेको 2 वर्ष तपाईँलाई थाहा छ कि छैन?
मलाई थाहा छ।
के थाहा छ?
तिमीलाई नि पोलेको मासुहरू मनपर्छ नि त, त्यही भएर ल्याएको।
बुढीलाई म के के मनपर्छ थाहा छ?
थाहा छ नि,
मेरो फेभरेट चिजहरू तपाईँलाई हो?
सबै थाहा छ, त्यही भएर त ल्याइदिन्छु त।
होइन होला, होइन होला।
हो
अनि मलाई चाहिँ किन थाहा नभएको त?
हो, मलाई के,
मलाई चाहिँ किन थाहा नभएको त भन्नु त, भन्नु न हौ।
मलाई आज मेरो फोन परेवाले हगिदिएको माकुरी त्यो उमा, त्यो के अरे के बेल्ला मार्केटमा पिकअप गर्नु गएको बसिरहेको थिएँ, परेवाले यहाँबाट यस्तो हगिदिइराखेको,
के भएर? के हो बेला मार्केट भनेको? छ्या
एक ग्लोभ्सले पुसेर अनि अफिसमा गएर फेरि धुएको।
छ्या छ्या, यस्तो फोहोरी छ हेर, फोहोरी।
अनि अब यसरी स्ट्यान्डमा राखेको थियो, माथिबाट हगिदियो त, अनि त्यहाँ सामान रिसिभ गर्ने बसिरहेको थियो। अनि
कस्तो भएन मान्छेको छेउमा?
प्यात्तै गरेर होइन, राति हो नि त, त्यो रञ्जना मलको अगाडि, त्यसको पछाडि बेल्ला भन्ने मार्केट।
म त थाहा छैन। लु खाना खाऊँ अब, चेन्ज गर्नु त।
रञ्जना मल ठुलो छ नि,
खाना खाने चिसो भएर फेरि बाहिर दिउँसो हिँड्दा त यस्तो गर्मी भएको होइन, आमामामा कति गर्मी भएको।
बाहिर गर्मी हुन्छ नि, म बाइकमा हिँड्दा त गर्मी हुन्छ,
यो रुममा मात्रै बसिराख्दाखेरि उयो हुने रहेछ, जाडो चिसो।
चिसो हुन्छ।
रुममा त
उसको काम।
है पोलेको मासु। ए आठवटा सिलको पनि यति यति थोरै।
अनि कति नै हुन्छ सिलमा?
होइन, कति चाहिँ हुन्छ र?
खै।
ओ, कति थोरै देखेको। यति त तपाईँले खाइदिनुहुन्छ।
चारवटा सिल मात्रै ल्याउनु त नि। आठवटा सिल।
है। चढाउनु पर्छ।
भुजा पनि हालिदिन्छ नि, मैले त नहाल्दै भनेको।
भुजा चाहिँ नहाल्दै भनेको।
त्यहीँ खानुलाई भुजा।
ए।
मलाई भुजा होइन, त्यति पोलेर प्याक मात्रै गरिदिनु भन्नु।
चढाउनु पर्छ, भूतहरू सँगसँगै आएको हुन्छ कि।
ल, भूत बजारमा नि भूत हुन्छ।
अनि हामी त्यत्रो टाढोबाट आएको अहिले।
मान्छे किराइसरी कुदिरहेको हुन्छ, भूत हुन्छ।
चढाउनु पर्छ नि यसरी।
त्यो चढाउने बानी बनाइसक्यो।
बानी होइन क्या जिते।
कति भाइ खाने बेला कता?
टोइलेट गयो होला नि, जहिले टोइलेटमै गएको हुन्छ खाने बेला। दाल हालिदिएको छु है मैले। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। छु कति चिसो पानी हो र यो काठमाडौँमा बस्नु नसकिने भयो। जाठा झन्नै लड्यो चप्पलले गर्दा। सलाद पनि छ, खाना दाल। अब जितेले खानेवालामा छ। मासु बोकेर पो ल्याएछ है। ढिलो हुन्छ।
केमा भन न, गोजीमा।
म आउनु भन्दै थिएँ, गोजीमा बोकेर यसो के हो यो भन्दैछु रहेछ, के हो यो भन्दैछु।
चिउरासँग खाने हो नि त त्यहीँ बसेर।
होला यस्तो छ।
पहिला बोइल गर्छ अरे, मसलासँग अनि मिक्स गरेर त्यतिकै राख्छ अरे, अनि ल्याउने पोल्ने।
कस्तो अनि हामीले पोल्दा त यस्तो हुँदैन त है।
जब राति राति हुन्छ अनि मात्रै निस्किन्छ है यिनीहरू।
कस्तो दामी रहेछ है। कराईमा पो भात खान्छ त मेरो पुरा। भाइ आइज है,